नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। प्रत्येक हप्ता जस्तै यो हप्ता पनि हामीहरूले विविध समसामयिक विषयलाई समेटेर विकली करेन्ट अफेयर तयार पारेका छौँ। भाद्र 27 देखि असोज 2 गतेसम्म, तदनुसार सेप्टेम्बर 12 देखि सेप्टेम्बर 18 सम्म घटेका विविध समसामयिक विषयलाई समेटेर आज हामीले विकली करेन्ट अफेयर तयार पारेका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, हालै सरकारले भूमि आयोगको अध्यक्षमा कसलाई नियुक्त गर्यो? Who has recently been appointed as the chairman of the Land Commission by the government? यसको सही उत्तर हो केशव निरौला। सरकारले सुकुम्बासी समस्या समाधानका लागि नयाँ आयोग गठन गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय भूमि आयोग 2078 गठन गर्दै आयोगको अध्यक्षमा केशव निरौला र उपाध्यक्षमा नरेन्द्र खड्कालाई नियुक्त गरेको हो। निरौला र खड्काले बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शपथ लिएका छन्। अध्यक्ष नियुक्त भएका निरौला काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य थिए। उनी नेपाल शिक्षक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष समेत हुन्। यसअघि केपी ओली नेतृत्वको सरकारले देवी ज्ञवालीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको थियो। तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि 19 साउनमा सो आयोग खारेज गरेको थियो। अर्को प्रश्न, राष्ट्रिय सभाले लोकसेवा आयोग विधेयक 2078 कहिले पारित गर्यो? When did the National Assembly pass the Public Service Commission Bill 2078? यसको सही उत्तर हो विक्रम सम्वत 2078 भाद्र 28 गते। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2078 पारित गरेको छ। 28 गते सोमबार बसेको राष्ट्रिय सभाको बैठकले बहुमतको आधारमा यो विधेयक पारित गरेको हो। सरकारको तर्फबाट कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो विधेयक बैठकमा पारितका लागि पेश गरेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले पारित भएको हो। अब यो विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देशसहित प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाले पुनः पारित भएपछि सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेर प्रमाणीकरण भएपछि कानुन बनेर कार्यान्वयनमा जान्छ। सङ्घ र प्रदेशमा लोकसेवा आयोग हुने संवैधानिक व्यवस्था छ। पारित विधेयकमा सङ्घ र प्रदेश लोकसेवा आयोगको क्षेत्राधिकार लगायतका विषय समेटिएको छ। यो विधेयक कानुन बनेर कार्यान्वयनमा गएपछि प्रदेशले लोकसेवा आयोगको पनि विज्ञापन लगायत कार्य गर्न पाउनेछ। अर्को प्रश्न, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? When is National Children's Day celebrate in Nepal? यसको सही उत्तर हो भाद्र 29। सामान्य अवस्थामा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नारासहित यसपालिको 57औं बाल दिवस मनाइयो। नेपालले सन् 1990 को 14 सेप्टेम्बर अर्थात् 29 भदौ 2047मा बाल अधिकार महासन्धि 1989लाई अनुमोदन गरेको थियो। 2063 सालदेखि त्यही मितिलाई आधार मानेर राष्ट्रिय बाल दिवस मनाउने गरिएको छ। यसअघि नेपाल बाल सङ्गठनको स्थापनालाई आधार मानेर 2021 सालदेखि भाद्र 4 गते बाल दिवस मनाउने गरिन्थ्यो। नेपालको संविधान 2072ले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिका मूलभूत अधिकारहरू सुनिश्चित गरेको छ। सरकारले विभिन्न ऐन नियम मार्फत बालबालिकाको संरक्षण, बचावट, विकास र सहभागिताबारे व्यवस्था गरेको छ। नेपालको जनगणना 2068 अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकाको जनसङ्ख्या 41.86% छ। तर ती सबै बालबालिकाको अवस्थाबारे सरकारसँग व्यवस्थित तथ्याङ्क छैन। सर्वेक्षणहरूका अनुसार अहिले पनि नवजात शिशु मृत्युदर प्रति हजार 16, शिशु मृत्युदर प्रति हजार 25 र बाल मृत्युदर प्रतिशत 28 रहेको छ। अझै पनि करिब 3% बालबालिका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। राष्ट्रिय बाल अधिकार परिषदले पछिल्लो एक वर्षमा मात्रै 14,000 भन्दा बढी जोखिममा रहेको बालबालिकालाई उद्धार गरी संरक्षण र सेवा सहायता प्रदान गरेको छ। यो त सरकारको पहुँचमा आएको बालबालिकाको मात्रै सङ्ख्या हो। अर्को प्रश्न, नेपालमा पहिलो पटक सोलरबाट उत्पादन भएको विद्युत औपचारिक रूपमा कहिले कहिले राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो? When was the first solar power generated in Nepal formally connected to the national transmission line? यसको सही उत्तर हो 2078 भाद्र 29 गते। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारामा सोलरबाट उत्पादन भएको 5 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा पहिलो पटक जोडिएको छ। सोलर फार्म प्रणालीले नेपालमा नै पहिलो पटक सोलरबाट विद्युत उत्पादनका लागि अनुमति लिई सम्पन्न गरिएको हो। भाद्र 29 गते मङ्गलबार एक कार्यक्रमबीच उक्त आयोजनाको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले उद्घाटन गरिन्। सोलर फार्म प्रणालीबाट उत्पादित 5 मेगावाट विद्युत मङ्गलबार नै राष्ट्रिय प्रसारण लाइनमा जडान गरिएको छ। स्वदेश तथा विदेशमा रहेका गैर आवासीयहरूको लगानी रहेको फार्म 43 करोडमा निर्माण सम्पन्न भएको फार्मका निर्देशक शङ्कर जङ गुरुङले जानकारी दिए। नेपाल सरकारसँग पहिलो पटक सौर्य ऊर्जा उत्पादनका लागि सम्झौता गरी निर्माण सुरु भएको यो आयोजना आगामी 25 वर्षका लागि सो ठाउँ स्थित भानुभक्त क्याम्पसको 100 रोपनी जमिन भाडामा लिएर निर्माण गरिएको उद्घाटन कार्यक्रममा जानकारी दिएको थियो। उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणले 7 रुपैयाँ 30 पैसामा प्रति युनिटमा 25 वर्षसम्म खरिद गर्ने सम्झौता भएको आयोजकका सेयर सदस्य तथा व्यवस्थापक हरिकुमार श्रेष्ठले जानकारी दिए। फार्ममा अहिले उक्त परिणाममा बिजुली उत्पादन गर्न 13,500 प्यानल जडान गरिएको छ। फार्मबाट उत्पादित बिजुली करिब 500 मिटर पर रहेको बेलचौतारा सब स्टेसनमा लगेर जोडिएको छ। अर्को प्रश्न, महिलातर्फको युएस ओपन 2021 कसले जित्यो? Who won the Women US Open 2021? यसको सही उत्तर हो एम्पा राडुकान। बेलायती क्वालिफायर एम्पा राडुकानुले युएस ओपन टेनिसको उपाधि जितेकी छन्। 28 वर्षीय टिनेजर राडुकानुले वर्षको अन्तिम ग्रान्ड स्ल्याम जित्दै 44 वर्षपछि बेलायतलाई महिलातर्फ पहिलो ग्रान्ड स्ल्याम उपाधि दिलाइन्। न्युयोर्कको फ्लसिङ मिडोजमा भएको फाइनलमा राडुकानुले क्यानाडाकी लेलाहा फर्नान्डेसलाई 6-4, 6-3ले पराजित गरिन्। पछिल्लो पटक बेलायतकी भर्जिनिया बेडले 1977मा विम्बल्डन ओपनको उपाधि जितेकी थिइन्। राडुकानु ओपन एरामा ग्रान्ड स्ल्याम जित्ने पहिलो क्वालिफायर खेलाडी बनेकी छन्। त्यस्तै सन् 2004 मारिया सारापोभापछि उनी ग्रान्ड स्ल्याम जित्ने युवा खेलाडी समेत बनिन्। यसैगरी सन् 2014मा सेरेना विलियम्सपछि कुनै सेट नहारी युएस ओपन जित्ने पहिलो महिला खेलाडी पनि उनी नै बनिन्। अर्को प्रश्न, पुरुषतर्फको युएस ओपन 2021 कसले जित्यो? Who won the Men US Open 2021? यसको सही उत्तर हो ड्यानिल मेडभेडेभ। ड्यानिल मेडभेडेभ। विश्व नम्बर 1 नोभाक जोकोभिचलाई पराजित गर्दै रुसका ड्यानिल मेडभेडेभले युएस ओपनको उपाधि जितेका छन्। उनको यो जितले नम्बर 1 खेलाडीको 21औं ग्रान्ड स्ल्याम जित्ने सपना रोकिएको छ। रुसका दोस्रो वरीयता प्राप्त मेडभेडेभले खेलमाथि पूर्ण नियन्त्रण राख्दै 6-4, 6-4, 6-4 को जित निकाले। हारले जोकोभिचको सन् 1969 यता वर्षका चारै ग्रान्ड स्ल्याम जित्ने अभियानमा समाप्त भएको छ। उनी रोजर फेडरर र राफेल नाडालको 20 ग्रान्ड स्ल्याम उपाधिको उपलब्धिमै बराबरी आए। अर्को प्रश्न, आइसिसीको एक दिवसीय वरीयतामा समावेश हुने पहिलो नेपाली खेलाडी को हुन्? Who is the first Nepali player to be included in the ICC ODI rankings? यसको सही उत्तर हो सन्दीप लामिछाने। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने आइसिसीको एक दिवसीय वरीयतामा समावेश भएका छन्। आइसिसीले 15 सेप्टेम्बर 2021मा सार्वजनिक गरेको नयाँ ओडिआई वरीयतामा सन्दीप बलरतर्फ 91औं स्थानमा थिए।
सन्दीप एकदिवसीयतर्फको वरीयतामा शीर्ष 100 भित्र समावेश हुने पहिलो नेपाली खेलाडी बनेका छन्। सन्दीपले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै ओडिआईमा डेब्यू गरेका थिए। त्यसयता उनले नेपालले खेलेको सबै 14 खेल खेलेका छन्। सन्दीपले नेपालबाट ओडिआईमा सर्वाधिक 35 विकेट लिएका छन्। सन्दीप T20 अन्तर्राष्ट्रिय वरीयतामा बलिङतर्फ भने 81औं स्थानमा रहेका छन्। आजका लागि अन्तिम प्रश्न, भेनिस फिल्म फेस्टिभल 2021मा उत्कृष्ट फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? Which film won the best film award at the Venice Film Festival 2021? यसको सही उत्तर हो ह्यापनिङ। फ्रेन्चको गर्भपतन सम्बन्धी विश्व फिल्म ह्यापनिङले भेनिस फिल्म फेस्टिभल जितेको छ। सन् 1960तिरको गैरकानुनी गर्भपतनको विषयमा बनेको फिल्मले उत्कृष्ट फिल्मका लागि गोल्डेन लायन जितेको हो। संसारकै पुरानो फिल्म फेस्टिभलको 78औं संस्करणमा जुरी अवार्ड इटालियन निर्देशक पाउलो सोरेन्टिनोले प्राप्त गरे। फिल्म the hands of गडबाट उनले सिल्भर लायन्स प्राप्त गरेका हुन्। त्यस्तै फेस्टिभलमा न्युजिल्यान्डका जेन च्याम्पियनले नेटफ्लिक्सको the power of the डगबाट उत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गरे। स्पेनिस स्टार पेनेलोप क्रुजले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितिन्। फिल्म प्यारलल मदर्सबाट क्रुजले उक्त अवार्ड जितेकी हुन्। म्यागी डिनेलहले the lost डटरबाट उत्कृष्ट स्क्रिनप्लेको अवार्ड जितिन्। फिलिपिनो कलाकार जोन आर्सिलियोले on the job the missing आर्टबाट उत्कृष्ट अभिनेताको अवार्ड जिते। यो सँगै आजका लागि विविध समसामयिक विषयलाई समेटेर तयार पारिएको विकली करेन्ट अफेयर यति नै। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला। साथै तपाईँहरूलाई अन्य कुनै विषयमा जानकारी प्राप्त गर्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीहरूलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।